वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले विभिन्न सेगमेन्ट बनाएर हामी अध्ययन गरिरहेका छौँ। अब हरेक दिन हामीहरूले दुई तिनवटा सेगमेन्ट बनाएर अध्ययन गरिरहेका छौँ। जस्तो प्रश्न कुण्डलीको छुट्टै खण्ड छ, त्यसपछि फलादेशको विभिन्न सूत्रहरू, जन्म संवत्सरको आधारमा, जन्मेको युगको आधारमा, त्यसै गरी जन्म बारको आधारमा, जन्मेको शुक्ल पक्ष अथवा कृष्ण पक्ष, जन्मेको विभिन्न समयको आधारमा हामीले फलादेशको अभ्यास गरिरहेका छौँ। र आज पनि सबैभन्दा पहिला हामीले प्रश्न कुण्डलीबाट फलादेश गर्ने सूत्रको बारेमा अध्ययन गर्नेछौँ। प्रश्न कुण्डलीमा जे जस्ता चाहिँ फलादेशका सूत्रहरू आउँछन्, यी जन्म कुण्डलीबाट फलादेश गर्दाखेरि पनि लागू हुन्छन्, यो कुरा ध्यान दिनुहोला। र यहाँहरूले पढाइको क्रममा कोही पनि हैन आवाज नआएको अवस्था बाहेक अरू बिचमा कुनै कुराहरू नगर्नुहोस् हैन, किनभने त्यसले पढाइलाई डिस्टर्ब गर्छ। पछि प्रश्नोत्तर छलफल सेसन आउँछ, त्यसमा जाने कुराहरू गर्न सकिन्छ है। र यहाँहरू कोही पछि अलि टाइममा ढिलो आउनुभयो भने बिचमा आएर सुन्ने, म्युट गरेर सुन्ने है। त्यहाँ बिचमा आएपछि उ गर्नु के अरे बोलियो भनेदेखि त्यो एउटा क्रम बिग्रिन्छ। अब हामी प्रश्न कुण्डली अन्तर्गत आज हराएको वस्तुको विषयमा केन्द्रित हुन्छ। कुनै पनि सामान हरायो भनेदेखि त्यो सामान भेटिन्छ कि भेटिँदैन, के हुन्छ भन्ने विषयमा हामीले कसरी उत्तर दिने। यदि स्थिर लग्न र स्थिर नवांश है, स्थिर लग्न र स्थिर नवांश, अब नवांश निकाल्नको लागि अब सफ्टवेयरमा त सजिलै छ। तपाईँले जुन समयमा तपाईँलाई प्रश्न आयो त्यो चाहिँ मिति र समय सफ्टवेयरमा हालिदिएपछि त त्यहीँ लग्न कुण्डली नवांश कुण्डली त्यहाँ आइहाल्छ। तपाईँले दुइटै कुण्डलीमा यदि पहिलो भावमा स्थिर राशि छ भने त्यो स्थिर लग्न भइहाल्यो है। अब सफ्टवेयर छैन भने तपाईँले पञ्चाङ्गमा भएको दैनिक लग्न आरम्भ सारिणीमा गएर त्यो समय खोजेर त्यो लग्न निकाल्ने, त्यसपछि त्यो लग्नलाई फेरि त्यो सप्तवर्ग साधन भन्ने छ पञ्चाङ्गमा, त्यहाँ गएर त्यसको डिग्रीको आधारमा बनाउन सकिन्छ। र स्थिर लग्न नै पर्यो भनेदेखि र वर्गोत्तम नवांश भन्छ। वर्गोत्तम नवांश भनेको चाहिँ जुन राशिको लग्न परेको छ नवांश पनि त्यही राशिकै पर्यो भनेदेखि त्यो वर्गोत्तम है। वर्गोत्तम भयो भने जस्तो मेष राशिको मानिलिउँ लग्न परेको छ अनि मेष राशिको डिग्री 3 डिग्री छ भनेदेखि अब त्यस्तो अवस्था हुन्छ। जे तपाईँले हेर्दाखेरि लग्न कुण्डली नवांश कुण्डली दुइटैमा एउटै लग्न पर्यो भनेदेखि त्यस्तो अवस्थामा त्यो सामान जहाँको तहीँ छ, त्यो सामान जहाँको तहीँ छ, गएर खोज्नुहोस्, गएर हेर्नुहोस्, जहाँको त्यहीँ छ, त्यहाँ उनीहरूले बिराएको हुनसक्छ है, केही चिजले छोपिएको अथवा कुनै तरिकाबाट केही गडबडी हुनसक्छ, उनीहरूले नभेट्ने, त्यहीँ छ सामान भनेर बुझ्नु पर्यो है। त्यसपछि त्यहीँ छको मतलब के हुन्छ? त्यहीँ छको मतलब घरकै मान्छेले चोरेको छ अथवा त्यहीँ घरमा काम गर्नेले चोरेको छ, त्यो बुझ्नु नि। त्यहीँ छको मतलब त्यो प्लेस त्यहीँ छ, त्यहीँ हो कि त्यो बाहिर गएको होइन। स्थिर लग्न स्थिर नवांश पऱ्यो भनेदेखि त्यो सामान बाहिर गएको होइन, कि त्यहीँ हुन पऱ्यो, केही चिजले छोपिएको छ, कतै हाइड भएको छ, केही भएको छ।
कि चाहिँ घरकै परिवारको सदस्यले अथवा चाहिँ घरमा काम गर्ने मान्छेले चोर्यो, बाहिर गएको छैन। अब त्यसपछि अर्को सूत्र, यदि प्रश्न लग्न 10 डिग्रीभित्र छ, यो सफ्टवेयरमा हाल्नुभयो भने देखिन्छ 10 कति डिग्रीमा छ लग्नको भनेर। तपाईँले पञ्चाङ्गबाट बनाउनु भयो भने के हेर्नु पर्छ भन्दाखेरि त्यो लग्नको जुन जति समय अवधि हुन्छ नि त्यसलाई 3 भाग लगाउनु। पहिलो खण्डलाई चाहिँ के भन्छ प्रथम द्रेष्काण है, त्यो अवस्थामा छ भनेदेखि पहिलो जस्तो तपाईँले लग्न हेर्नुभयो भने जस्तो अब तपाईँहरू सबैजनासँग पञ्चाङ्ग पक्कै पनि छ। अब तपाईँले पञ्चाङ्गमा हेर्नु जस्तो अहिलेको कार्तिक 27 गते, कार्तिक 27 गते मङ्गलबार हेर्नुभयो भनेदेखि तपाईँले मिथुन लग्न हेर्नु। मिथुन लग्न कति बजे छ त? मिथुन लग्न 19:16 लेखेको छ, 7 बजेर 16 मिनटदेखि 21:31।
जय श्रीमन नारायण गुरु सम्पूर्णमा।
जय श्रीमन नारायण। 27 गते आज 27 गते मङ्गलबार तपाईँले दैनिक लग्न आरम्भ सारणीमा गएर हेर्नुभयो भने मिथुन लग्न 7 बजेर 16 मिनटबाट सुरु भयो।
जय श्रीमनारायण। जय श्रीमनारायण सर।
जय श्रीमनारायण। 7 बजेर 16 मिनटबाट सुरु भयो है मिथुन लग्न। अब त्यो कहिलेसम्म छ त भन्दाखेरि 21:31 अर्थात् 9 बजेर 31 मिनटसम्म छ। भनेपछि यो यसको चाहिँ अवधि कति छ? 7:16 देखि 9:31, 2 घन्टा 2.25 घन्टा, 2.25 घन्टा है। अब 2.25 घन्टा जुन समय छ मतलब तपाईँको 135 मिनट है। 135 मिनटलाई 3 भाग लगाइदिनु र त्यसको पहिलो भाग चाहिँ पहिलो द्रेष्काण हो, दोस्रो भाग दोस्रो द्रेष्काण, तेस्रो भाग तेस्रो द्रेष्काण हो है। द्रेष्काण भनेको त्यस्तो अवस्था हुन्छ। तपाईँले लग्न कुण्डलीमा पनि कुनै पनि व्यक्तिको जन्मको जुन लग्न कुण्डली हुन्छ, लग्न कुण्डली भन्दाखेरि बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा लग्न कुण्डली अहिले हामीले प्रश्न कुण्डली बनाउँदा पनि त्यही लग्न कुण्डली नै हो। अहिलेको व्यक्तिको कुण्डलीमा हेर्दाखेरि पनि यदि पहिलो द्रेष्काणभित्रको मान्छे छ भने अलि बढी भ्रमणशील र अलि बढी कुरौटे मान्छे हुन्छ। बुझ्नु नि, कुन मान्छे कतिको कुरौटे छ भनेर हेर्न पर्यो भने त्यसरी हेरिन्छ। लग्नको डिग्री 10 भन्दा कम छ भने त्यो मान्छेको मनमा त्यति कुरो अडिन्न है, त्यसले चाहिँ नि भन्दै हिँड्छ। त्यही भएर कुनै गोप्य कुरा छ भने त्यस्तो मान्छेलाई भन्नुहुन्न। अनि दोस्रो दृष्टिकोणमा भएको मान्छेले के गर्छ त, कमसेकम आधा कुरा चाहिँ भन्छ, आधा कुरा चाहिँ गोप्य राख्छ। अनि तेस्रो दृष्टिकोणमा भएको मान्छेले मरिकाटे केही कुरो खोल्दैन, सब गोप्य राख्छ र यति थिर हुन्छ त्यो मान्छे, एकदमै थिर हुन्छ। त्यसरी पहिलो दृष्टिकोणकै लग्न छ भने त्यो घरको ढोकाको नजिकै छ, घरको ढोकाको नजिकै छ भनेर भन्नुपर्छ। र दोस्रो दृष्टिकोण छ भनेदेखि घरको मध्य, र तेस्रो द्रेष्काण छ भनेदेखि घरको पछाडि छ सामान भनेर बुझ्नु। घरको पछाडि अथवा घरदेखि बाहिर, त्यसरी चाहिँ बुझ्नु पर्यो है, लग्नको डिग्री अनुसार। पूर्ण चन्द्रमा भनेको शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको षष्ठीसम्मको चन्द्रमालाई पूर्ण चन्द्रमा भनिन्छ। यदि लग्नमा छन् वा शुभ ग्रह लग्नमा छन् वा शुभ ग्रह लग्नमा छन् वा लग्न शीर्षोदय छ, शीर्षोदय राशि छ लग्न, लग्न शीर्षोदय राशि छ र शुभ ग्रहबाट दृष्टि परेको छ र शीर्षोदय राशिबाट के अरे शीर्षोदय ग्रहले दृष्टि दिइराखेको छ वा शुभ ग्रह बलियो भएर बसेको छ त्यहाँ, वा शुभ ग्रह बलियो भएर लाभ भावमा बसेको छ, शुभ ग्रह बलियो भएर लाभ भावमा बसेको छ भनेदेखि छिट्टै त्यो हराएको वस्तु भेटिन्छ भनेर भन्नु, हराएको वस्तु छिट्टै भेटिन्छ भनेर भन्नु।
गुरु, यो शीर्षोदय भन्नाले चाहिँ के बुझिन्छ?
शीर्षोदय राशि अस्ति नै हामीले राशिको चाहिँ नि के अरे विभाजन गर्दाखेरि हामीले यो राशि शीर्षोदय भनेर अध्ययन गरेका थियौँ। यहाँहरू कसैलाई याद छ? कसैलाई? सुमित्राजी?
मिथुन, सिंह, कन्या, तुला र वृश्चिक, कुम्भ पनि।
शीर्षोदय है। शीर्षोदय राशि भनेको के हुन्छ?
गुरु नमस्कार।
नमस्कार। शीर्षोदय राशि भनेको चाहिँ तिनीहरूले अलि पहिल्यै प्रगति गर्ने खालको राशिहरू अथवा पहिल्यै सोचेर काम गर्ने राशिहरू भनेर बुझिन्छ। पृष्ठोदय भनेको अलिक पछि गएर प्रगति गर्ने अथवा अलिक पछि सोच्ने खालको हुन्छ भन्ने चाहिँ मान्यता अनुसार चाहिँ शीर्षोदय र पृष्ठोदय भनिन्छ है। अब हराएको वस्तुको दिशा र दूरीको ज्ञान। जुन बलवान ग्रह केन्द्रमा छ, मतलब बलवान ग्रह भन्न खोजेको केन्द्रमा छ भने जे भने कुण्डलीमा बलवान ग्रह, त्यसको दिशामा र हामीले राशि बलाबल, ग्रह बलाबल, भाव बलाबल भन्ने एउटा च्याप्टर अध्ययन गरेका थियौँ नि, त्यो रेकर्डिङ भिडियो पनि छ हो, त्यसमा सबै कुरा छ है, कुन कुन राशि शीर्षोदय, कुन कुन ग्रह शुभ ग्रह, कुन कुन ग्रहको दिशा कुन, होइन, त्यसमा छ है। फलादेश गर्नको लागि आवश्यक पर्ने आधारभूत विषयहरू भन्ने त्यो हेर्नु होला। जुन ग्रह बलवान भएर केन्द्रमा बसेको छ त्यो ग्रहको दिशामा गएको छ, त्यसको हराएको सामान त्यो दिशामा गएको छ भनेर चाहिँ नि बुझ्नु पर्यो। जस्तो सूर्य भयो भने पूर्व, चन्द्रमा भयो वायव्य, मङ्गल भयो दक्षिण, बुध भयो उत्तर, गुरु भयो ईशान, शुक्र भयो आग्नेय कोण, शनि भयो पश्चिम, राहु भयो नैऋत्य कोणमा वस्तु गएको छ भनेर बुझ्नुपर्छ। अब यदि बलवान ग्रह लग्नमा छैन, बलवान ग्रह लग्नमा छैन भने लग्नको दिशा अनुसार बताउनुपर्छ। जस्तो मेष, सिंह, धनु लग्न भएदेखि पूर्व, वृष, कन्या, मकर लग्न भए दक्षिण, तुला, कुम्भ, मिथुन लग्न भएदेखि पश्चिम, कर्कट, वृश्चिक र मीन भएदेखि उत्तर दिशामा गएको छ भनेर बुझ्नु पर्यो। र कति टाढा गएको छ भन्ने कुरा चाहिँ नवांशबाट हेर्नुपर्छ। कतिौँ नवांश छ, कतिौँ नवांश छ त्यसबाट तय हुन्छ है। जस्तो तपाईँहरू सबैजनाले पञ्चाङ्गको हिमाल पञ्चाङ्ग पेज नम्बर 15 मा हेर्नुभयो भने त्यहाँ एउटा नवांश तालिका भन्ने छ। राइट साइडको टपमा पेज नम्बर 15 को दाहिने साइडको माथिपट्टि नवांश तालिका भन्ने छ। अनि त्यहाँ माथि अंश भनेर दिएको छ। सबभन्दा पहिला त्यो ठाडोमा अंश दिएको छ 3 20, 6 40, 10, 13 20 आदि दिइएको छ। त्यो भनेको डिग्री अर्थात् अंश है। अंश भन्नु डिग्री भन्नु एउटै कुरा हो। त्यसपछि तेर्सोमा यहाँ मे ब्री मी भनेर दिएको यो चाहिँ 12वटा राशि दिएको छ है, राशि दिएको छ। अनि पछाडि पनि फेरि अंश भनेर डिग्री दिएको छ, त कुरो एउटै हो, अलिक सजिलो होस् दुवैतिर लेखिदियोस् सजिलो होस् भनेर लेखाएको। अब कतिौँ नवांश छ त्यति नै टाढा गएको छ भन्दाखेरि जस्तो तपाईँले हेर्नु उदाहरणको लागि एउटा उदाहरण भएपछि सबै बुझ्नुपर्छ है। जस्तो एक नम्बरमा हेर्नु मे लेखेको छ नि, मेको तल के लेखेको छ, 1 लेखेको छ। त्यो भनेको के हो भने मेषको नवांश मेषबाटै सुरु हुन्छ भनेको बुझ्नु नि। त्यसपछि यतापट्टि ब्री लेखेको छ नि, ब्रीको तल 10 लेखेको छ। वृषको नवांश केबाट सुरु हुन्छ, मकरबाट सुरु हुन्छ भनेको। मिथुनको तल 7 लेखेको छ, मिथुनको नवांश तुलाबाट सुरु हुन्छ भनेको। अनि सुरु हुन्छ भनेको मतलब के, यता 3 20 भन्यो नि, 3 20 डिग्रीसम्म। जस्तो मेष लग्नको 3 20 डिग्रीसम्म के हुने रहेछ, मेषकै नवांश हुँदो रहेछ है। अनि मेष लग्नको 6 40 अंशसम्म के हुन्छ, वृष लग्न, वृष नवांश हुन्छ है। त्यसै गरी मेष लग्नको 10 डिग्री छ भने त्यो मिथुनको नवांश हुन्छ। जस्तो तपाईँले सामान हरायो भनेर कोही मान्छे आयो अनि तपाईँले प्रश्न कुण्डली बनाउनु भयो हैन, प्रश्न कुण्डली बनाउनु भयो। प्रश्न कुण्डली बनाउँदाखेरि 10 डिग्री छ है, 10 डिग्री छ है, 10 डिग्री आयो भनेदेखि मतलब 10 डिग्री नै आउनुपर्छ भन्ने छैन। माथि कति छ, 6 40, 6 40 क्रस गरेर 6 41 देखि 10 सम्म आएको छ भने त्यो के भयो त, मेष लग्न मिथुन नवांश भयो। भनेपछि मिथुन नवांश कतिौँ नवांश हो, कतिौँ नवांश हो भन्दाखेरि तेस्रो नवांश हो। 3 लेखेको भएर तेस्रो होइन है फेरि, तर उतापट्टि गएर हेर्नु वृषको हेर्नुभयो भने तेस्रो नवांश के छ, मिन छ नि, बुझ्नु मिन छ तेस्रो नवांश। किन भन्दाखेरि वृष लग्नको नवांश सुरु हुन्छ मकरबाट, पहिलो नवांश मकर हुन्छ, दोस्रो कुम्भ हुन्छ, तेस्रो मिन हुन्छ।
तेस्रो भयो भनेपछि 3 किलोमिटर पर गएको छ है, 3 किलोमिटर पर गएको छ भनेर बुझ्नु पर्यो है। जति नवांश आउँछ त्यति नै पर गएको छ है, त्यसरी बुझ्नु पर्यो। यसरी हराएको सामानको बारेमा हामीले यसरी निर्णय दिनुपर्छ। यस अगाडि पनि धेरै सूत्रहरू अध्ययन भइसके, हराएको सामानको विषयमा, हराएको मान्छेको विषयमा, हैन, शत्रुका विषयमा। यी कुराहरू राम्रोसँग नोट डाउन गर्नु र बुझ्नु है। अब हामी अर्को खण्डमा प्रवेश गर्छौँ।